सबैजनाहरूलाई नमस्ते, मेरो दार्जिलिङ मोमो सेन्टरमा स्वागत छ। अनि यहाँ हजुरहरूले देख्दै हुनुहुन्छ आज सोमबारको दिन एकदमै बन्द छ बिर्तामोड चाहिँ है। आज 160 मा पनि खुल्ला छ अरे। र आज दार्जिलिङ मोमो सेन्टरको चाहिँ मैले केही हजुरहरूलाई देखाउँदैछु। र उहाँ नानी बाबुहरू चाहिँ डेली मेरो बिग फ्यान जस्तै हो है।
Yes.
अन्त यहाँनिर खाँदै हुनुहुन्छ है। छोरीहरू तपाईँलाई नमस्ते।
नमस्ते।
अनि हाम्रो खानेकुराहरू कस्तो लाग्छ तपाईँहरूलाई?
मलाई त मिठो लाग्छ।
मिठो लाग्छ है। हजुरलाई कस्तो लाग्छ? तपाईँहरू कतिचोटि आइसक्नुभयो आजसम्म? धेरैचोटि है। उहाँहरू डेली आउनुहुन्छ। जस्तै भिडमा पनि उहाँले मलाई एकदमै यस्तो हुन्छ, किचनमा आएर चाहिँ छिटो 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 भन्यो भने चाहिँ के हुन्छ भने मैले बिर्सिन्छु कि खानेकुराहरूमा के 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 लाउनुको लागि चाहिँ। हाम्रोमा चाहिँ के हुन्छ भने बेस्ट कुरा चाहिँ थपेर खानु पर्दैन होइन, पिरो अमिलो नुनिलो सबै म एकैचोटि लगाएर दिने गरेको छु।
Yes.
र उहाँहरू चाहिँ एकदमै राम्रो अहिले गुड छोरीहरू हुनुहुन्छ है। अन्त यहाँ तपाईँलाई कस्तो लाग्छ हाम्रो खानेकुरा?
एकदम मिठो।
मिठो लाग्छ है। अनि यहाँ छोरीलाई मिठो लाग्छ है।
मलाई पनि मिठो लाग्छ।
Okay.
हाम्रो ऊ पर लजाउने छोरी कति लजाइराख्नु भएको छ है उहाँले नि, राम्रो लाग्छ।
त्यही
जे होस् मैले फुर्केको होइन, मिठो भएर मात्रै आउनुहुन्छ होला नि उहाँहरू, डेली आउनुहुन्छ, खाइदिनुहुन्छ। अनि कहिले कहिले यो टेबलहरू भरि हुँदा पनि उहाँहरूले पर्खेर खाइदिनुहुन्छ के। अनि मलाई त्यही खुसी लाग्छ। उहाँहरू फर्केर जानुभयो भने त मेरो पनि मुटु कता कता दुख्छ नि त हो। अन्त म एकदमै खुसी छु। तर उहाँहरूको एड्रेस चाहिँ कहाँ होला?
एड्रेस ठ्याक्कै।
कहाँ होला? जलथलबाट आउनुभएको रहेछ, धेरै टाढोबाट आउनुहुँदो रहेछ। हुन्छ, धन्यवाद सबैजनालाई, Thank you.
धन्यवाद।